नमस्ते, सधैँ जस्तै उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई म आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ विभिन्न नयाँ कम्पनीहरूमा जबहरू निक्लिरहेको छ। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब धेरैजना साथीहरूको सिलेक्ट पनि भइरहेको छ, त्यो भएको कारणले तपाईले पनि आफ्नो एउटा सिभीहरू बनाएर अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। यदि नाम निक्ले सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि कम लागतमा चाहिँ आयरल्यान्ड जान सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यो साइटमा जानुपर्ने हुन्छ, यसको लिङ्क मुनि पाउन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू सर्च गरेर चाहिँ यहाँबाट तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईले यो साइटमा जानुपर्ने हुन्छ, यसको लिङ्क तपाईले मुनि पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईको हाउसकिपिङ अथवा लन्ड्री असिस्टेन्टको रहेको छ भनेको छ। त्यस्तैको पछाडि अब यसमा तपाईले के के काम गर्नुपर्ने हो, कतिसम्म तपाईले चाहिँ तलबहरू पाउन सक्नुहुन्छ, के कस्तो स्किलहरू हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईले डिटेल्समा रिड गर्न चाहनुहुन्छ भने सबै कुराहरू चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। र यसमा तपाईको एक वर्षको एक्सपिरियन्स हुन जरुरी छ भनेको छ, तपाईले इङ्ग्लिस बोल्न सक्नुपर्छ भनेको छ। त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईले अब यहाँ आफ्नो नाम, त्यसपछि तपाईको third email ID, phone number र यहाँ तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। अलिकति मुनि गइसकेपछि तपाईले यहाँ केही क्वेसनहरू गरेको छ, त्यो तपाईले आफ्नो हिसाबमा चाहिँ रिड गरेर टिक लगाउन सक्नुहुन्छ। यहाँ विभिन्न क्वेसनहरू गरेको छ। त्यस्तैको पछाडि तपाईले अलिकति मुनि गएर आफ्नो कभर लेटरलाई कपी पेस्ट गर्नु भनेको छ। त्यति गरिसकेपछि तपाईले चाहिँ सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यो एप्लाई गर्नको लागि एकदमै सजिलो छ। तपाईसँग चाहिँ आफ्नो एउटा सिभी कभर लेटर हुनुपर्यो। त्यति भइसकेपछि तपाईले चाहिँ यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ अर्को पनि देख्न सक्नुहुन्छ, यो पनि हाउसकिपिङकै जब रहेको छ। यदि तपाईँ चाहिँ अब हाउसकिपिङ अथवा क्लिनरतिर एप्लाई गर्न चाहनुहुन्छ भने यो साइटमा तपाईले भिजिट गरेर जबहरू एप्लाई गर्नुहोला। र यसमा पनि तपाईले एप्लाई गर्ने तरिका सेम रहेको छ, आफ्नो सामान्य विवरणहरू राख्नु पर्यो। त्यस्तैको पछाडि अब यहाँ के क्वेसनहरू गरेको छ त्यो तपाईले आफ्नो हिसाबमा टिक लगाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ अर्को एउटा जब रहेको छ। यसमा पनि तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने यो चाहिँ तपाईको बारिस्टाको रहेको छ भनेको छ, तर यो चाहिँ बन्द भइसकेको छ भनेको छ। त्यसपछि तपाईले यो अर्को क्लिनरको जबहरू देख्न सक्नुहुन्छ। यसमा पनि एप्लाई गर्ने तरिका सेम रहेको छ। तपाईको चाहिँ के कस्तो स्किलहरू चाहिन्छ र तपाईले कति तलबहरू पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू यहाँ आएर तपाईले आफैले रिड गर्नुहोला। त्यस्तैको पछाडि तपाईले एप्लाई गर्नको लागि सामान्य आफ्नो विवरणहरू राखेर यहाँ केही क्वेसनहरू गरेको छ, त्यो तपाईले आफ्नो हिसाबमा टिक लगाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ केही क्वेसनहरू गरेको छ, तपाईले रिड गरेर टिक लगाउन सक्नुहुन्छ। अब यो तपाईले फुल टाइम, पार्ट टाइम, त्यसपछि तपाईँ आयरल्यान्डबाट एप्लाई गर्दै हुनुहुन्छ कि बाहिरबाट एप्लाई गर्दै हुनुहुन्छ भनेको छ। यिनै क्वेसनहरू यहाँ सोधेको छ। तपाईले चाहिँ आफ्नो हिसाबमा टिक लगाउन सक्नुहुन्छ। यहाँ तपाईको सिलेक्ट गर्ने अप्सनहरू पनि पाउन सक्नुहुन्छ। तपाईँ कुनै एउटा चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। र अलिकति मुनि आएर तपाईले यहाँ आफ्नो कभर नोटलाई चाहिँ कपी पेस्ट गर्नु भनेको छ, त्यो तपाईले राखिदिनु होला। त्यस्तैको पछाडि मुनि गएर तपाईले सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। यहाँ तपाईको एप्लाई भनेको छ, यसमा तपाईले क्लिक गरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुभयो। त्यस्तैको पछाडि अब तपाईले यो डेरी फार्मतिर एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईले यो साइटबाट एप्लाई गर्न सक्नुहुन्छ, किनभने तपाईको आयरल्यान्डमा प्रायः जसो नेपालीहरूले चाहिँ डेरी फार्ममा लगिरहेको छ। त्यस्तैको पछाडि तपाईले एप्लाई गर्नको लागि चाहिँ यो साइटमा आउनुपर्ने हुन्छ, jobsinireland.ie भनेको छ, यसमा आउनुहोला। त्यस्तैको पछाडि अब यहाँ तपाईले कुन जब एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईले सुरुमा सर्च गर्नु पर्यो। यहाँ माथि तपाईले सर्च गर्नुहोला। त्यस्तैको पछाडि तपाईले अलिकति मुनि गएर सर्च भन्ने ठाउँमा क्लिक गरिसकेपछि अहिलेको अवस्थामा यहाँ तपाईले देख्न सक्नुहुन्छ 37वटा जबहरू चाहिँ डेरी फार्म असिस्टेन्ट सम्बन्धी निक्लेको छन् नयाँ भनेको छ। तपाईले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ यहाँ आएर चेक गर्नु पर्यो। त्यस्तैको पछाडि कुन एउटामा एप्लाई गर्न चाहनुहुन्छ भने यो जुन एरो देखाएको छ त्यसमा तपाईले क्लिक गरेर चाहिँ त्यहाँ कम्पनीको तपाईले इमेल आइडी पाउन सक्नुहुन्छ। त्यो इमेल आइडीमा आफ्नो सिभी पठाएर एप्लाई गर्नुहोला भनेको छ। र यहाँ तपाईले मुनि सार्दै जानुभयो भने एकदम धेरै जबहरू अहिलेको अवस्थामा उपलब्ध छन्। यी नयाँ जबहरू रहेका छन्, तपाईले ट्राई गर्नुहोला। र यहाँ एउटा मैले एप्लाई गरेको छु, तपाईले देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईको के कस्तो स्किल एक्सपेन्सहरू हुन जरुरी छ भन्ने कुराहरू यहाँ गरेको छ। र यसमा तपाईको खासै एक्सपेन्सहरू चाहिँदैन भन्ने कुराहरू पनि यहाँ गरेको छ। त्यसपछि तपाईलाई एप्लाई गर्नको लागि यहाँ इमेल आइडी दिएको छ, यो इमेल आइडीमा तपाईले आफ्नो सिभी पठाउनु होला भन्ने कुराहरू यहाँ गरेको छ। यही तरिकाबाट चाहिँ तपाईले अरू पनि यहाँ भएका थुप्रै जबहरूमा चाहिँ यहाँ इमेल आइडी निकालेर यसरी आफ्नो सिभीहरू पठाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। र यो कुनै कम्पनीमा तपाईको 2 जना 3 जनाको चाहिँ जरुरी छ भनेको छ, तपाईको एक्सपिरियन्स छैन भने पनि ट्रेनिङहरू दिन्छ भन्ने कुराहरू यहाँ गरेको छ। यही तरिकाबाट तपाईँले चाहिँ यो साइटमा भिजिट गरेर आफ्नो जबमा एप्लाई गर्नुहोला। सबै जबहरू एप्लाई गर्नको लागि यहाँ तपाईँलाई इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अब यो तपाईँको डेरी फार्ममा मात्र नभएर अरू कुनै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि यहाँ माथि तपाईँले सर्च गर्न सक्नुहुन्छ। कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जब खोजिराख्नु भएको छ त्यो तपाईँले लेख्नु पर्यो। त्यस्तैको पछाडि तपाईँले यहाँ सर्च भन्ने ठाउँमा क्लिक गरिसकेपछि त्यहाँ भएका विभिन्न जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले चाहिँ आफ्नो इमेल आइडी मार्फत चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ यहाँ भएका विभिन्न जबहरूमा ट्राई गर्न सक्नुहुन्छ। यो अब क्लिनर सम्बन्धीको पनि तपाईँको 77 जबहरू चाहिँ अहिलेको अवस्थामा यहाँ उपलब्ध रहेको छ। अब यो कतिपय जबहरूमा तपाईँको एक्सपिरियन्सहरू खोज्दैन, त्यो भएको कारणले गर्दाखेरि तपाईँको स्किल एक्सपिरियन्स छैन भने पनि तपाईँले ट्राई गर्न सक्नुहुन्छ र तपाईँको चाहिँ आफ्नो सिभीहरू बनाएर यसरी ट्राई गर्नुहोला। र तपाईँको अब सिभी कभर लेटर बनाउनु पर्ने छ अथवा तपाईँलाई चाहिँ जबहरू एप्लाई गर्न आएन, केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला।